पर्छ काल मुखमा हा काम कामै भनी। लोभी द्रव्य पिशाच मर्छ मनमा हा दाम दामै भनी। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। यस्तो हुन्छ अरे। जो भगवानको नाम सङ्कीर्तन गर्ने व्यक्ति हो, अन्तिममा पनि उसलाई यमराज आएर लान्छ कि यमराजका दूतहरू चाहिँ यति लामा लामा दाँत भएका हुन्छन् अरे, यति लामो कपाल भएको, काग जस्ता काला डर लाग्दा सेता सेता दाँत, यस्ता व्यक्ति, यस्ता यमराजका दूत आएर हामीलाई तान्छ अरे भनेपछि पहिल्यै बिस्तराहरू सबै बिग्रिन्छ त्यो डरले। त्यस्तो देखिन्छ अरे। हाम्रो एउटा घटना के भएको छ भने क्याम्पमा हाम्रा एकजना साथी हुनुहुन्छ, उहाँका बाबा बित्नुभयो भन्ने खबर आयो, गुरुजी हुनुहुन्छ, सत्य कथा। अनि हामीले स्कुल पनि छुट्टी गऱ्यौँ, किनभने स्कुलको टिचरका बाबा सकिनुभयो भनेर छुट्टी गरियो र छुट्टी गरेर आयौँ। अनि दाउरा काट्ने मान्छे पनि पठाइयो, गए। यता एक घन्टा पछाडि बुबा फर्किनु भयो र फर्के पछाडि दाउरा काट्ने मान्छे गएका जङ्गलतिर फर्कायौँ सबै भएर पछाडि सोद्धा के भन्नुभयो भने नि, यति लामा लामा काला न काला दारा भएका यसरी आए र मलाई समातेर लगे, कहाँ लगे लगे र माथि लगेपछि छोडिदिए भनेपछि प्रत्यक्ष है उहाँले भनेका कुरा। र आउनु चाहिँ आउँदै रहेछन् जस्तो लाग्यो अब, किन यहाँ शास्त्रमा भनेको छ नि त, उहाँले त्यसरी यस्तो यस्तो आएर यसरी मलाई लगे र उहाँ लगेपछि के भयो, मलाई छोडिदिए फेरि सट्टै।
होइन, अमेरिका जाँदा छोडे, उहाँ गएर
अहिले अमेरिका गएर जाने र यसरी त्यस्ता व्यक्तिहरू आउँदा पनि जो भगवानको नाम जप्ने छ नि, जुनै पनि नाम होस्, राम होस्, कृष्ण होस्, श्याम होस्, नारायण होस्, जे नाम जप्नुहुन्छ, शिव होस्, जे जप्नुहुन्छ, तर भगवानको चाहिँ नाम जप्नु पर्यो।
अमेरिका गएर फर्स्टै भयो है।
किन भने अन्तिमको अवस्था सुध्रियो भने हजुर जति नै मैले जति नै पाप गरेको हुँ अगाडि, तर अन्तिम मर्ने बेला हरि कृष्ण राम कुनै पनि नाम या मुखमा आयो, सम्झना आयो भने यो जीवात्माको अपगति बन्दै हुँदैन भनेको छ शास्त्रले। त्यसो हुनाले भजन कीर्तन किन गर्नु? हाम्रा भाइ बहिनी के भन्छन् भने आफ्नै छोराछोरीको कुरा गरौँ न, ए बाबा यी सबै नचाहिने कुरा के गर्नु, 40-50 वर्ष उता हो नि धर्मका कुरा त अहिले किन चाहियो? अब त कालले पर्खिँदैन अरे। काल कस्तो हुन्छ अरे भने नि, भेको धावति तम च धावति फणि सर्पम शिखी धावति व्याघ्रो धावति के किनम विधिवशात्।